Hello guys, welcome back my YouTube channel. आज चाहिँ म हजुरहरू सामु जोडिएकी छु फेरि है। मेरो युट्युब च्यानलबाट आउने मेरो भ्लगहरू सम्पूर्णले हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईहरुको प्रतिक्रिया नेगेटिभ होस् या पोजिटिभ, म सबैलाई कायम राख्नेछु है। माया गरिदिनु होला मलाई। अहिले चाहिँ बर्खाको सिजन चलिरहेको छ, तैपनि हाम्रो चाहिँ यति बेला फुल्दैछ। यो चाहिँ उतो है के अरे आँप, यो चाहिँ आँप हो, फुल्दैछ भर्खरै भर्खरै फुल्दैछ। किनकि यो बेमौसम भयो कि अब पाउ लाउने बेलामा चाहिँ पानी परेन, अनि त्यही भएर ढिला भएको। अनि मकै चलिरहेको छ, मकै चाहिँ घाम आयो क्या आँखामा। कस्तो छ गाइस, रमाइलो छ हैन। मौसमहरू फेरबदल भइरहन्छ है। मकैहरू कोही यस्तो हुँदैछ, उतापट्टिको चाहिँ सबै जमरा निकालिसक्यो कि त्यो कोसा लाग्नु लाग्यो चिप्ले भेटेर पनि। लिची नि फल्दैछ, यो लौका यो चाहिँ फलेन है यसपालि। यो चाहिँ भर्खर भर्खर छ्या लाग्यो गाइस, चिचिन्डा चाहिँ छ्या हाले भर्खर। मैले यहाँ एउटा ड्रागन रोपेको थियो हैन, फर्सीको झ्यालले त डम्मै बनाइदिइहाल्यो। अब यो कहिले हुने हो, यो झ्याङ कहिले उयो हुने गाइस। मकै यस्तो हुँदैछ, कम त अर्को गएको मकै हैन, जुङ्गा निकालिसक्यो हाम्रो मकै। कोही कोही चाहिँ पछौटे छ, त्यो चाहिँ भएन बेला। हेर्नु न, यही मकै मभन्दा अगाडि छ। अनि म कतिको हाइट रहेछु लु गेस गर्नु त गाइस। मकैको यस्तो जुङ्गा आइसक्यो के गाइस, हाम्रो त जुङ्गा आइसक्यो है। यहाँ टाउकोमा फुल छ। यता चाहिँ यो चाहिँ सेतो मकै हो होइन, त्यही भएर त्यति राम्रोसँग जुङ्गा आइसक्यो होइन, जमरा मात्रै भर्खर निकाले। यता चाहिँ सबै यो चाहिँ पहेँलो मकै भएर यता चाहिँ जुङ्गा आइसक्यो कि। पहेँलो मकै चाहिँ छिटो हुँदो रहेछ कि यो तराईतिर। हाम्रो यहाँ त गर्मी छ भने त मौसम होइन। यो तलहरू आमाको घर यो चाहिँ मकैबारी, टन्नै मकैबारी भयो गाइस। यो चाहिँ हाम्रो घर है गाइस। यो बर्खायामको यो मौसम हो नि त यो भनेको होइन। यो मकै जमरा निकालिसक्यो सबै। ल हेर्नु गाइस, हाम्रो गाउँ चाहिँ यो हो नि होइन। मकै बाली हो नि त यो भनेको। बर्खाको याम यस्तो हुन्छ सबै मकैले हेर्नु त सब पुर्दिसक्यो, मकैले देख्दै देख्दैन, केही देख्दैन गाइस। ए के को धुनधान हो आमा? तपाईँहरू रातो दलेर हो क्या? यता हेरिदिनु त आमा एकतिर, कस्तो सुहाएको छ। हत्तेरी, आफ्नो घर त सफा गर्न त पर्यो। ए बाउ के खानुभयो यता आएर? हत्तेरिका, यहाँ त यत्रो भइसकेको छ काँक्रो त, दाइले लगाउनु भएको काँक्रो रे यो। हेलो गाइज, आज म कहाँ आएको छु हेर्नु है त। ड्याङ होइन, यहाँ आएको छु। यसपालि त पोहोरको वर्ष थोरै फलेको थियो अरे, यसपालि त आमिली पनि टन्नै फलेको छ हेर्नु न होइन। यसरी देखाउने कि यसरी देखाउने होइन। हामी सानोमा त यसरी देखाउँथ्यौँ, तर म थाहा छैन यसरी देखाउनुहुन्छ कि हुँदैन है। तर यसपालि आमिली टन्नै फलेको छ होइन। यो बोट यस्तो छ कि यो बोट त्यहाँ माथि पहेँले झार हो होइन, के हो झार आएको थियो होइन पोहोर, अनि त्यो माथिको चाहिँ निकाल्न सकिनँ हामीले।
त्यही भएर होला त्यता अलिक पातलो फलेको छ, यो तल्लो तल्लो पनि फलेको छ। आधी त काट्दै झन् हामी चासो बढी भएर यत्रो यत्रो भए गाइज। यसपालि हामीले टन्नै खान पाउने भयो। यो माथिसम्म फलेको के, माथिसम्म हैन। अझ यतापट्टिबाट पनि टन्नै देख्छ गाइज। तर राम्रोसँग यतापट्टिबाट चाहिँ त्यति पातलो देखिँदो रहेछ हैन क्यामेरामा चाहिँ, तर आँखाले चाहिँ बाक्लै छ, बाक्लै फलेको गाइज यसपालि हामीले। यो उधोको रुख, यसमा त यसपालि आँपै फले छैन, पाउ लाउँदामै ठिक्क भयो गाइज। के भन्ने यो भनेको सिजन हो नि त गाइज। हेर्नु अब घाँस पलाउँछ यहाँ, टन्नै घाँस पलाउँछ। यो गिदारी रुख मैले पोहोर ढालिदिएको सबै, अहिले त राम्रो पलाएको गाइज, थुमुक्का भए होइन। यो केरा झ्याङहरू ऊ त्यहाँ तल नि राम्रो भएछ, मकै राम्रो भए त्यहाँ पनि हो। यो गरा है, यो त केरा घारी सबै अलिअलि छ केरा। यसपालि केरा आगोले खाइदिएर मिठो भएन, त्यो फाल्दै सबै। यो बङ्गेर घारी। अब यहाँ पुरै यो बन्सो र सिरु घाँस आएन, सिरु आहा धेरै, यहाँ पुरै घाँस हुन्छ के गाइज। भोलि पर्सि अब वनमा जानु पर्दैन, अब घाँस पलाउँदै आयो नि त। यो सेती दोभान होइन, दोभान भन्दैन सेती, हामी चाहिँ घाट भन्छ होइन। जहिले भलाउँछ के, जहिले भलाउँछ, पानी नै उ त्यो हुँदैन हौ, के अरे सङ्लो हुँदैन, के भयो कहिले पानी सङ्लो हुँदैन, जहिले यस्तै हो गाइज। यो सेती नदी अहिले त झन् पानी अलिक घटेछ होइन, कत्रो ठुलो हुन्छ बिसाडी आयो भने त झन् यो यहाँ माथिसम्म नै, यहाँ माथिसम्म नै आउँछ कि, यहाँ माथिसम्म नै आउँछ कि पानी। यो कुना कुना पुरुत्तै ऊ त्यो भित्तामा गएर ठोकिन्छ क्या, अनि त्यो पारीसम्म जान्छ क्या, यत्रो आउँछ पानी। तर यहाँ चाहिँ अहिले चाहिँ त्यति ठुलो चाहिँ छैन। उता हाम्रो उता गोर्खाको दरौदी हो, दरौदी भन्दा चाहिँ यो डबल छ कि। अझ पानी घट्दैछ, कहिले सङ्लो हुँदैन कि यो यस्तै। यो भने अलि यो चाहिँ अलि रातो भयो अहिले चाहिँ होइन, धमिलो भने सेतो हुन्छ कि, सेतो यहाँको पानी। साइला बाबु घरमा। ए साइली आमा के गर्दै हुनुहुन्छ?
हजुर,
लुगा धोइदाई कम्पनी हो।
पानी लिएर आएर कहाँबाट आएको?
कत्रो सानो आहा त पानी त, अनि
बाल लाग्यो हो उता कालामा
कत्रो आहा र आमा उता?
पानी ठुलै आएको थियो हो, कसले के गर्यो
अँ पानी त सुक्यो।
आउँदैछ।
आज माथि त्यहाँ पानी बनाउनु जाने भन्नुभएको थियो साइली आमा सबैजना, त्यो आज फेरि बाराना रहेछ कि साइली आमा, त्यही भएर चाहिँ जानु भएन, भोलि जान्छ होला आमा।
बाह्र न हो त नि।
ल बसिराख्नु है,